शिव मन्दिर
शिव मन्दिर हो। अनि यो धेरै पुरानो होला है यो शिव मन्दिर?
धेरै पुरानो हो बाबु, धेरै पुरानो, राणा शासनको पालाको।
कति राणा शासनको पालाको है।
हजुर,
अनि यो कसले बनाएको, कुन राणाले बनाएको हो कि कसले बनाएको त्यो केही याद छ?
अब राणाहरूले बनाएको भन्छन् होइन, पुरानो राणा शासन पालामा पञ्चायत व्यवस्था आएपछि बनाएको होइन, पहिल्यैदेखि बनाएको। हामी पनि जन्मिया छैनौँ होला। अनि अहिले यसको चल्ती कसले गरेको छ भने राणा शासनको सेवा गरेको थापा काजीहरू छन्, अहिले उनीहरूले यहाँ उ गरिरहेको छ।
अनि यो मन्दिरको एरिया चाहिँ कति छ? थुप्रै छ कि यति मात्रै हो?
थुप्रै हो, थुप्रै छ यो लाइनभरि।
थुप्रै छ है।
उयो अब तल पनि छ एउटा महादेव।
अनि यो एरियालाई चाहिँ के भन्छ त आमा?
यो एरियालाई शङ्खमूल भन्छ, 9 वडा हो।
शङ्खमूल भन्छ। 9 नम्बर वडा हो। अनि हजुर चाहिँ यही मन्दिरमा नै रहनुहुन्छ कि कता बस्नुहुन्छ?
म पहिला बाहिरै थिएँ गाउँतिर होइन, अनि काठमाडौँ आएपछि म यो पायो, यसमा बसेको छु।
हजुर हजुर।
यो रेखदेख गर्ने हो, यो मलाई दिएको थियो, बस यहाँ सुगर सफा गर भनेर।
ए अँ।
अहिलेसम्म काजी खलकले दिएको मलाई चाहिँ। म बसेको चाहिँ अहिले 30-40 वर्ष भयो यहाँ बसेको, पाएको 40 वर्ष भयो। बस्न चाहिँ यही फेरि 10-15 वर्ष बसेँ, अनि फेरि कान्छो छोरो यहाँ बित्यो, यहाँ बस्न मन नलागेर माथि बजारतिर गएर बसेँ। अनि फेरि अहिले भैँसालो गएपछि फेरि आएर यो मैले बनाएको, यो उनीहरूले दिएको यस्तै, योभन्दा अलिक ठुलो थियो, यो जस्तै हो दिएको।
ए यो कुन चाहिँ उ त्यो परको दिनुभएको थियो?
हजुर,
उ यहाँ पर दिएको थियो उहाँहरूले?
अनि यही दिएको, यही दिएको।
ए अनि
अहिले तुलफुल लगाएको छु त्यहाँ बारीमा, तुलफुल लगाउने बारी हो यहाँ पहिलादेखि नै,
ए अनि ए अनि भनेपछि यहाँ बस्नु थाल्नु भएको चाहिँ अहिले कति भयो?
यो मन्दिरको लागि। अहिले चाहिँ पहिला 10-12 वर्ष बसेँ, अनि यहाँ छोरो बित्यो, छोरो बितेपछि
बस्न मन लागेन?
माथितिर बजार बस्नु मन लागेन, माथितिर गएँ। यो छँदै थियो, पुरानो थियो। अनि पछि फेरि छोरो बितेपछि यो नयाँ बनाएको सिमन्ती र इँटाको। पहिला झिङ्गटी यसो थियो, उ त्यो तल्लो जस्तो, त्यो तल्लो छ नि ठुलो, त्यस्तै थियो।
हजुर।
अनि फेरि अहिले चाहिँ मैले यो बनाएर जस्ता राखेको छु।
अनि छोरो कति ठुलै थियो?
24 वर्षको
ए ठुलै पो थिएछ है, लाठे
बच्चा त दुईवटा छ नानीहरू,
नानीहरू। ए कति भाइ छोरा तपाईँको?
बाबु दुई जन्मिएको त 3 भाइ हो, दुईवटा गयो, एउटा छ, जेठो चाहिँ गयो छ, माइलो र कान्छो गयो, छोरी दुईवटा गयो,
दुईवटा चाहिँ बिहे। ए ए दुईजना बित्नु, छोरी पनि दुईजना बित्नुभयो।
कान्छी र जेठी,
कति बहिनी छोरी?
जम्मा 5 बहिनी छोरी, 3 भाइ छोरा
भनेपछि दुई बहिनी र दुई भाइ बित्नुभयो।
गयो, बित्नु।
ए अनि बुवा हुनुहुन्छ कि उहिले बित्नुभयो?
अनि बुवा पनि बित्नुभयो।
ए
अहिले एउटा छोरा मात्रै छ, जेठो छोरा मसित, छोरीहरू 3टा अरूले लग्यो बिहा गरेर।
ए अँ लगे। अँ त्यो त अब स्वाभाविकै हो नि त।
स्वभाव के हो।
अनि मेरो त उता पूर्व हो।
कहाँ नि तपाईँको घर? पूर्व।
अनि यहाँ छोरा जेठा छोराको चाहिँ नाता नातिनाहरू
बच्चै छैन, छैन।
भएको छैन? ए
कान्छाको चाहिँ भयो, उसको चाहिँ भएन। कान्छाको दुईवटा नानी छ, एउटा अहिले दुबई गएकी छ, एउटा पढ्दैछ, आमासित बसिया छ, मसित छैन।
ए ए ए
त्यो चाहिँ कान्छी चाहिँ जेठी चाहिँ मैले नै पढाएर पठाएको।
ए अनि त्यही त। अनि छोराको यतै हुनुहुन्छ कि गाउँतिर हुनुहुन्छ?
यही छ मसित अहिले, ऊ बजारतिर गएछ,
यस ए बजारतिर जानुभएको छ। बुहारी?
बुहारी छैन।
ए हुनुहुन्न? ए
एउटा आश्रमको आएको थियो, अर्काको रहेछ है, अनि नराम्रो भयो, अनि फेरि गयो,
अँ ए अनि उता
बच्चा पनि पाएन।
अनि हजुरको उता पुरानो घर चाहिँ कता?
ललितपुरै पर्छ पल्लो छेउमा, दुर्लुङ भन्ने थाहा छ?
पल्लो छेउ पर्छ? ए
दुर्लुङ हो, त्यही ठाउँ हो म जन्मेको, व्यवहार भएको त्यहीँ नै हो।
सुनेको छु, गएको त छैन। अँ, त्यतै हो।
हजुर।
ए
अहिले त गाडी जान्छ, पहिला त हिँडेर 2 दिन लाग्थ्यो काठमाडौँ आउनलाई,
आम्मामा, 2 दिन हिँडेर आउँदाखेरि होला नि।
हिँडेर आउँदा।
ए अँ,
अहिले त एकै दिनमा पुग्छ।
ए
बिहानै 5 बजे 6 बजे हिँड्यो भने 12-1 बजे पुग्छ गाडीमा, सिधै पुग्छु।
ए छिटै, ए अँ छिटै पुगिँदो रहेछ नि त, छिटै पुगिँदो रहेछ।
हाम्रो पालामा दुःख थियो, पानी छैन, बत्ती छैन, बाटोघाटो छैन, भिर पहरा छ।
होइन, त्यहाँ उता हजुरको गाउँमा मात्रै पनि होइन, हाम्रै गाउँमा पनि त्यस्तै थियो नि पहिला त। अब
अहिले सबै थोक पुगेको छ, पानी बत्ती सबै छ।
अहिले त अब पानी
म यहाँ काठमाडौँ आएको कति भयो भने 60 वर्ष भयो, 60 पनि नआयो। मैले बच्चा उहीँ गाउँमै सबै पाएर आएको, यहाँ पाएन। बुवा पनि बित्नुभयो,
ए हजुर, उता गाउँमा चाहिँ को को हुनुहुन्छ त अहिले?
कोही पनि हुन्न। एउटा मेरो बुढी दिदी हुनुहुन्छ, अरू कोही पनि छैन।
दिदी? ए दिदी हुनुहुन्छ?
दाइ बित्नुभयो।
ए अँ
दाइ चाहिँ इन्डियाको लाउरे पहिला नागाल्यान्डमा, नागाल्यान्ड पनि नागेर जागिर खानुभएको थियो।
अँ हजुर।
अलिकति खतरा भयो, गोलीगट्ठाले जिउ जम्मै हड्डीहरू चकनाचुर भएर 5 वर्ष थलिएर जानुभयो।
ए ए त्यही त हो, मान्छेको अब कर्म भाग्य जानिँदैन है, थाहा हुँदैन, के गर्नु।
जानिँदैन बाबु, जानिँदैन। अनि के गर्ने, त्यति बेला नागाको ठाउँमा त यसो गरी अम्लो तेर्साउँछन् रे नेपालीहरूलाई भन्नुहुन्थ्यो दाइ,
हजुर, यसो ठड्याएपछि तँलाई पख्लास भनेको होला,
पख्लास भनेको। यसो गरी कुहिनु धसिनु हुँदैन रे, नराम्रो कुरा बोल्नु हुँदैन रे, उनीहरूसँग बोल्नै हुँदैन रे, तिमीहरूलाई पख भन्छ रे। त्यो बाटो हिँड्न फेरि फर्केर आउन नपाउने त्यस्तो ठाउँमा जागिर खाएको दाइले।
त्यस्तो ठाउँको हो है।
3 जना मात्रै जन्म्या, म कान्छी, दिदी जेठी, दाइ बिचको। जानुभयो, अहिले 2 वर्ष भइसक्यो।
ए
दिदी चाहिँ हुनुहुन्छ, आँखा पनि देख्नुहुन्न, हिँड्न पनि सक्नुहुन्न, गाउँमै हुनुहुन्छ।
अनि दिदीबहिनीको भेट नभएको कति भयो त?
दिदीबहिनीको भेट नभएको त भयो 5 वर्ष
ए 5 वर्षै भइसक्यो है।
भइसक्यो। म पनि लडेर हिँड्न सकेन, दिदी पनि लडेर घरमा हिँड्नै नसक्ने, त्यस्तै भएर नत्र आइरहनुहुन्थ्यो दिदी चाहिँ। म चाहिँ गाउँ छोडेपछि गएन। म गाउँ छोडेपछि म एक फेरि गएँ, त्यति बेला जाँदै गएन, म यतै हो।
अनि दिदीसँग बेला बेला फोनमा कुरा नि हुन्छ?
हुन्छ, अस्ति कुरा भयो,
कहिले आउँछस् त भनेन?
अब यति हो, कहिले आउने, आउन सक्दैन भन्नुहुन्थ्यो। सक्दैन दिदी सक्दैन, म पनि लडेर यहाँ हड्डी भाँचिया छ भने लडेँ नि म पोहोर असौजमा यहाँ टोइलेटमा, त्यसो भएर मलाई हिँड्न सक्दैन।
ए अँ हो,
अनि फेरि निमन्ने भएर अस्पतालमा गएर 6-7 लाख सिद्धियो, त्यो पनि छोरीले खर्च गर्यो, मैले त खर्च छैन।
अँ
छोरी छ एउटा पारी, त्यो सेकुवा पोलेर बस्ने माइली छोरी,
ए हजुर, अँ अँ
त्यसले अलिअलि कमाउँछ, यसो हेर्छ। अब कान्छीले पनि हेर्थ्यो, कान्छी गइहाल्यो।
ए
कान्छीलाई चाहिँ जागिर खुवाइदिएको थियो सरकारी जागिर मैले। ज्वाइँ पनि छोरी पनि एउटै अफिसमा।
ए भनेपछि छोरी त सानै थियो होला, कान्छी छोरी त?
अनि
अँ ए
कान्छी दुईवटा नानी छ, एउटा बाबु छ, एउटा नानी छ।
भनेपछि कति भयो बित्नु भएको? भर्खर हो भर्खर हो?
अहिले यो मङ्सिरमा अब 2 वर्ष हुन्छ, आउने मङ्सिरमा।
ए भर्खरै रहेछ त है।
यो मङ्सिरमा बितेर यति आयो।
ए
मसन्त दिन बित्यो, सङ्क्रान्तिको जलान गर्यो, पशुपतिमा लगेर के गर्ने, राखी छोड्ने जात होइन, अर्का घर पनि पठाउनै पर्ने जात। अब के भयो, उसको खुन थियो, यो मुख छ्याप्पै जोडिएको थियो। मैले पनि पहिल्यै सानैमा 6-7 वर्षमा लगेर वीर अस्पतालमा अपरेसन गर्यो। अनि अपरेसन गरेर यस्तो अम्ला जस्तै काठ एकदम चिल्लो यसरी हालेर चलाऊ भनेको थियो। ज्वाइँले बोकेर लग्यो गाउँमा र ठुलो ज्वाइँले, त्यसै गयो, फेरि गऱ्यो, फेरि गऱ्यो, फेरि 4 फेरि भयो, 5 फेरि भयो, 6 फेरि भयो। वीर अस्पतालमा अपरेसन गर्न लगेको, वीर अस्पतालमा पनि बितेको छोरी।
कान्छी जेठी चाहिँ घरमा।
त्यही त है, छोराछोरी अब आफ्नो साथको छोराछोरीहरू पनि अब त्यस्तो हुँदाखेरि त।
आफू जाने बेलामा छोराछोरी जान्छ, खप्नै पर्ने रहेछ, बस्नै पर्ने रहेछ, बाँच्नै पर्ने रहेछ। काल नआएसम्म यति यति खाएर भने पनि के गर्नु बाबु, कमाउने मान्छे छैन। छोरो पनि दुई फेरि अपरेसन गरेको छ पेटको, आन्द्राको।
जेठा छोराको।
कान्छो छोरो चाहिँ अलिक हट्टाकट्टा थियो, उही गयो। जे परे पनि खप्नु पर्ने रहेछ। बाउ पनि गए, छोरा छोरी पनि गए। अब तिनवटा छोरी र एउटा छोरा छ। अनि तिनटी छोरी, एउटा त्यहाँ पारी सेकोपल छ, एउटा छोरी उहाँ माथि टङ्गालमा बस्छ कोठामा, एउटा छोरी किर्तिपुरमा छ, किर्तिपुरको उसमा घरै उहीँ बिहा गरेको।
ए ए छोरीहरू आउँछ नि बेला बेला यता?
आउँछन् आउँछन्, छोरीहरू नभए त बाँच्ने उपाय नै छैन नि। बिरामी भयो भने दौडाउँछन् हस्पिटलतिर, कहिले शान्त भवन कहिले बिएमी जान्छन्। पोहोरको वर्ष बिरामी भएर पहिला लड्यो, लडेपछि निमोनिया भयो, निमोनिया भएपछि लग्यो हस्पिटल, शान्त भवन भर्ना गऱ्यो। शान्त भवनमा एक हप्ता बस्दाखेरि अनि औषधि गऱ्यो। मलाई त बस्न मन लागेन, म त जान्छु घर, डिस्चार्ज गरिदिनुहोस् डाक्टर साहब भने। ल ल म भोलि गरिदिन्छु भन्यो। भोलिपल्ट गरिदियो। एक हप्ता सङ्क्रान्तिको बेला, माघे सङ्क्रान्तिको बेला थियो। अनि त्यहाँबाट बेथै पत्ता लागेन। पछि फेरि बेथा दिसाबाट रगत आयो ऊ आन्द्राबाट। अनि बिएममा गएर हरेक गरेर अनि फेरि अलिकति कम भएर बसिरहेको छु अहिले।
ए हजुर।
मुख बारिरहेको छ, खानुकुरा जताततै, औषधि यति यति खानुपर्छ, प्रेसरको, सुगरको, अनि त्यो उसको गरेर 10-12 खानुपर्छ। राति पनि बिहान खाली पेटमा खाने, भात खाएर खाने।
औषधिले पनि साह्रै खँगार्छ है फेरि।
एक फेर त औषधिले झन्डै कुदाएको मलाई फेरि इन्जेक्सन गरेर। के गर्नु, गर्ने मान्छे छैन। त्यही एउटा छोरी छ अहिले, कान्छी पनि गर्थी हुँदाखेरि ऊ पनि कमाएको थियो, अफिसमा जग्गा किनेर घर बनाएर मार्बल हालेर घर बनाएर मऱ्यो। उसलाई गाह्रो भएर अपरेसन गर्दाखेरि गाह्रो भयो, मुखको अपरेसन गरे गाह्रो भएर। यस्तै रहेछ संसार, जस्तो भए पनि खपेर माटो माथि हिँड्नै पर्ने, आइसकेपछि जानु नै पर्छ। अब के गर्नु, होइन, जानुपर्ने नै हो जीवन।
हो, ढिलो चाँडो मात्रै त हो नि।
ढिलो चाँडो मात्रै हो। जे भए पनि छोराछोरी खाउँ खाउँ लाउ लाउ भन्ने बेला गयो, आफू चाहिँ यस्तो भएर पनि ढुकेर बस्नु परिरहेको छ काललाई, होइन त?
अब नआइकन उपाय रहेन रहेछ त।
छैन। जाउँ भनेर कि हत्या गर्नु पऱ्यो कि विष खानु पऱ्यो, त्यस्तो मन लाग्दैन।
जति
के गर्नु,
हत्या नै गर्नु पर्यो भने नि, विषै खानु पर्यो भने त्यो नि कर्ममै लेखेको हुनुपर्छ, नत्र त त्यो विष खाएका मान्छे पनि बाँचेकै हुन्छन्, खोलामा हाम फालेका मान्छे पनि पानीले छेउ लगाएकै हुन्छ नि।
हुनुपर्छ हो बाबु। जोगाएकै हुन्छ, जानु छ भने जान्छ फेरि।
त्यस्तो होइन पर्दैन आमा।
बाबु चिया सिया खाउँ फिक्का।
म यसो यो मन्दिर कस्तो रहेछ भनेर यसो घुम्दै आएको, अनि त्यहीबाट यसो आमालाई भेटेर अनि यसो कुराकानी गर्नु मन लाग्यो, अनि त्यही भएर अनि यसो हजुरसँग यसो कुराकानी गरेको नि।
छन् मन्दिरहरू यहाँ थुप्रै। अब कमाउने मान्छे होइन, छोरीले कहिले चामल ल्याइदिन्छ, कहिले तरकारी ल्याइदिन्छ, त्यही पकायो खायो। अनि के गर्नु, छोराहरू पनि दुई फेरि अपरेसन काम गर्नु सक्दैन, पानी त ल्याउन सक्दैन।
हो नि,
के गर्नु के गर्नु भइरहेछ।
हो नि,
मान्छे राखेर काम गर्न पनि तलब दिन सकिँदैन,
कहाँ सक्नु, फेरि विश्वास पनि त हुँदैन नि,
हुँदैन। अनि अहिले यहाँ लुगाहरू यो पुरानो फाटो चाहिँ फालिदिनु पऱ्यो, लाउनु हुने चाहिँ राख्नु पऱ्यो भनेर झिकेको
विश्वास पनि त। ए अँ, ए हुन्छ आमा, हजुरसँग यसो उहिलेका कुराहरू यसो सुन्न मन लाग्यो अनि यसो भनेर अनि सम्झेको।
हो बाबु। म त राणा शासनकै पालामा जन्मेको, राणा शासनकै पालामा म विवाह भएको। 5 वर्षपछि पञ्चायत व्यवस्था आएको,
ए हजुरको बिहे भइसकेपछि 5 वर्षपछि।
बिहा पञ्चायत व्यवस्था आएको। अनि फेरि त्यहाँबाट पञ्चायत व्यवस्था आएपछि हो त्यति बेला त अलिक गन्ने मान्ने थियो घर है। अहिले त सबै सिधै छैनन् घरपट्टिको मान्छे। मेरो सासू ससुराले जन्माएको एउटा छोरी छ, सबै गयो, 5 भाइ छोरा, अनिखेरि 2 बहिनी छोरी, कान्छी छोरी चाहिँ छन्, अरू सबै बिते, छोराहरू पनि बिते, सबै बिते, जेठो माइलो साइलो काइलो कान्छो सबै बिते। अनि ठुली छोरी पनि बिते, ऊ चाहिँ तराईमा पहिल्यै गएको थियो, उतै बित्यो पोहोर। के गर्नु बाबु, यस्तै रहेछ संसार, अब के गर्नु।
ए।
सासू ससुर त पहिल्यै बित्यो, उनीहरू पनि टोहरा थिए, टोहराबाट पनि उनीहरू परमेश्वरले लिनुभयो।
त्यही त। ल हुन्छ आमा, अब भरे भोलि फेरि आउँछु अनि कुराकानी गरौँला है त।
है बा, हस् बाबु, अब के भन्ने, कि खाना साना खाउँ, चिया खाउँ।
होइन, त्यति भयो, त्यति भन्नुभयो यहाँले, धेरै धेरै धन्यवाद छ। म भरे भोलि फेरि आउँछु।